हिजो हाम्रो माननीय गृहमन्त्री अनि घटक दलका सबै साथीहरू मिलेर एउटा मिटिङ गरे उहाँले। अनि मिटिङ पश्चात उहाँले एउटा साथीहरूले प्रेस कन्फरेन्स गरे। प्रेस कन्फरेन्समा उहाँले भन्नुभयो कि यो अति नै ऐतिहासिक मिटिङ भनेर। अनि मिटिङको निष्कर्ष चाहिँ के निस्क्यो भनेर प्रेसका साथीहरूले सोद्धा उहाँले भन्नुभयो कि इन्टरलोक्युटरजीको नेतृत्वमा एउटा समिति गठन गरिएको छ अनि यो समितिले एउटा स्थायी समाधानको निम्ति, हाम्रो संवैधानिक स्थायी समाधानको निम्ति काम गर्नेछ भन्ने हामीले आश्वासन पाएको छौँ भनेर उहाँले भन्नुभयो। अनि यो कुरालाई उहाँले ऐतिहासिक भन्नुभयो, तर मलाई लाग्दैन यो कुनै ऐतिहासिक कुनै एउटा कुनै ऐतिहासिक रिजल्ट भयो जस्तो मलाई लागेन। यस प्रकारको कुरोहरू हामीले सुन्दै आएको 15-17 साल भइसक्यो आश्वासनको कुरा सुनेको। मैले हिजो पनि साथीहरूलाई भन्दै थिएँ, यदि तपाईँले कुनै टाइम मेसिन पाउनुभयो र त्यो टाइम मसिनमा चढेर तपाईँ अतीतमा गएर 15 साल पहिलेको हेडलाइन हेर्नुभयो भने बीजेपीले त्यति बेला पनि त्यही भनिरहेको छ, आश्वासन चाहिँ चाँडै नै हामी के एउटा समाधान ल्याउँछौँ भनेर। त्यही टाइम मसिनमा तपाईँ आजदेखि भविष्यमा जानुभयो भने भाजपाले के भन्छ भविष्यमा 10 साल आजदेखि 10 साल उपरान्त 2036मा त्यो बेलामा पनि भाजपाको सरकार छ भने भाजपाले यही नै भन्छ कि हामी केही न केही समाधान लिएर आउँछौँ भनेर। मेरो भन्नुको मतलब भाजपाले यो आश्वासनको शृङ्खलामा कतिपटक चाहिँ भनिसक्यो, त्यही श्रृङ्खलामा अझै एकपटक हिजो पनि भन्यो कि हामीले एउटा संवैधानिक समाधान ल्याउँछौँ भनेर। संवैधानिक समाधान ल्याउने थियो भने आजको दिनसम्ममा जब यति कार्यहरू भइसकेको छ, पोलिटिकल मिटिङ्सहरू यति भइसकेको छ, आज उहाँहरूको डबल इन्जिन सरकार पनि छ, इन्टरलोक्युटरले सबैलाई भेटिसकेको छ, यति ताकतवर उनीहरूले दाबी गर्छ कि ताकतवर सरकार छ हाम्रो, आजको दिनसम्म उहाँले केही न केही एउटा प्रगति गरिसकेको हुनुपर्ने, समाधान नआए तापनि समाधानको दिशातर्फ केही प्रगति गरेको हुनुपर्ने। तर आज म प्रेसकै साथीलाई सोधेँ भने पनि या आम जनता बाटोमा हिँडेको आम जनतालाई सोधेँ भने पनि 15 साल पहिले जो भाजपाले भन्थ्यो जो हामी समाधान ल्याउँछौँ, 11 जनजाति ल्याउँछौँ, यहाँको एउटा संवैधानिक समाधान ल्याउँछौँ, त्यस विषयमा एक इन्च पनि अगाडि बढेको हामी केही पनि देख्दैनौँ। र अतीतले हामीलाई देखाउँछ, प्रमाण दिन्छ कि भाजपाले केही पनि गर्ने छैन, आश्वासन मात्रै दिनेछ। अनि म यसलाई बुझ्छु कि हिजोको मिटिङ अनि हिजोको मिटिङ पश्चात जे जति कुरो भयो त्यो आश्वासनको श्रृङ्खलामा अझै एउटा आश्वासन दिएको मात्रै हो, त्योभन्दा धेरै अरू केही होइन। त्यसप्रति म धेरै कुनै आशावादी पनि छुइनँ।
उहाँ पश्चिम बङ्गालको मुख्यमन्त्रीले बङ्गाल वाइफ नगरिकन संवैधानिक अधिकारी के होला, के हुन्छ?
अब त्यो त उहाँले के हो त्यो उनले स्पष्ट गर्नु पर्यो।
त्यसो एउटा त गोर्खाल्यान्डको मुद्दा त त्यसै पनि अब नउठाउनु।
तर पश्चिम बङ्गालको चिफ मिनिस्टरले भन्नुभयो त्यो त उनको तर्फबाट जायज कुरो हो, उनले भन्नुभयो कि विभाजन हुँदैन भनेर। तर त्यस मिटिङमा हाम्रा घटक दलका साथीहरू थिए जसले हमेसा भन्दै थिए कि गोर्खाल्यान्ड बाहेक हामीहरू केही बात गर्दैनौँ। उहाँ पनि त्यस मिटिङमा हुनुहुन्थ्यो। बाहिर त्यस मिटिङबाट बाहिर निस्केर मुख्यमन्त्रीले त्यो भन्नुभयो, त्यस भनाइको उनीहरूले खण्डन पनि गरेन। यसको मतलब उनीहरू पनि सहमत हुनुहुन्छ, उनीहरूले पनि गोर्खाल्यान्ड बाहेक अरू केही यही राज्यमा कुनै एउटा समाधान हामीलाई स्वीकार्य छ भन्ने कुरो म सहमति जताएरै उहाँहरू मिटिङबाट निस्किनु भएको भन्ने कुरो एकदमै स्पष्ट छ, एकदमै जाहेर छ।
कङ्ग्रेसले कस्तो प्रकारले हेर्नुहुन्छ यसलाई, यो मुद्दालाई लिएर?
कङ्ग्रेसको त जहाँसम्म कुरा छ तपाईँ सबैलाई थाहा छ, यस ठाउँमा यो मुद्दालाई सबभन्दा पहिले स्वीकृति दिने कङ्ग्रेस पार्टी नै थियो। तपाईँलाई म याद गराउन चाहन्छु, जब 86 को आन्दोलन भएको थियो, सुभाष घिसिङजीले जब आन्दोलन सुरु गर्नुभएको थियो, त्यस ताकका मुख्यमन्त्री ज्योति बासुजीले भन्नुभएको थियो कि एउटा एन्टी नेसनल मुभमेन्ट हो भनेर भन्नुभएको थियो। अनि त्यस समयमा राजीव गान्धीले इन्टरभिन गरेर भन्नुभयो, होइन यो एन्टी नेसनल मुभमेन्ट होइन, यो एउटा यिनीहरूको संवैधानिक डेमोक्रेटिक डिमान्ड हो र यो जायज डिमान्ड हो, उनीहरूको आइडेन्टिटीको डिमान्ड हो भनेर राजीव गान्धीले भन्नुभयो। र राजीव गान्धीले भन्नुको कारणले गर्दा नै हाम्रो मुभमेन्टलाई त्यस समय बङ्गाल सरकारले एन्टी नेसनल घोषित गर्न सकेन। मानिलिनुहोस् उहाँले हाम्रो मुभमेन्टलाई एन्टी नेसनल घोषित गरिदिएको भए आज जुन प्रकारले नक्सलीहरूलाई खेदी खेदी गोली लाउँछ त्यही प्रकारले गोर्खाल्यान्डको आन्दोलनलाई पनि सकिदिने थियो। आज गोर्खाल्यान्डको डिमान्ड हामीले खुल्लासँग पार्लियामेन्टमा र सडकमा भन्न सक्छौँ, किनभने यसले मान्यता पाएको छ। त्यस पश्चात तपाईँलाई थाहा छ यस डिमान्डलाई लिएर यहीँका नेताहरूसँग जिटिएको जेएनएलएफका नेताहरूसँग डिजिएचसीको चुक्ति गर्नुभयो कङ्ग्रेस सरकारले गर्यो, जिटिएको चुक्ति विमल गुरुङको पार्टीसँग लिएर गर्यो, छैटौँ अनुसूचीको बिल जेएनएलको साथीहरूले चाहन्थ्यो त्यो बिललाई पार्लियामेन्टमा कङ्ग्रेस सरकारले नै ल्यायो, भाषा मान्यताको जहाँसम्म कुरा छ त्यो पनि कङ्ग्रेस सरकारकै समय भयो। हाम्रोमा त अटुट प्रमाणहरू छ जसले देखाउँछ कि यस ठाउँमा कुनै समाधान राजनैतिक समाधान या राजनैतिक कुनै कार्य हुनसक्छ भने कङ्ग्रेसले मात्रै गर्न सक्छ। हाम्रो अडान स्पष्ट छ, हामी यस गोर्खाल्यान्डको लामो जो ऐतिहासिक संवैधानिक र डेमोक्रेटिक डिमान्ड छ यसलाई हामी पूर्ण सम्मान गर्छौँ, मान्यता दिन्छौँ। अनि यसको निम्ति यहाँको नेतृत्वहरूसँग, यहाँको स्थानीय नेतृत्वहरूसँग मिलेर यहाँका जनताको आकांक्षा अनुसारको यहाँहरूलाई स्वीकार्य एउटा समाधान को निम्ति, संवैधानिक समाधानको निम्ति हामी प्रतिबद्ध छौँ।
जुन चाहिँ यो कमिटी नयाँ बनिँदैछ उहाँहरूसँग भेट्ने तपाईँहरूले के सोच्नु भएको छ या घटक दलहरूलाई यसको लागि केही तपाईँहरूले प्रेसराइज गर्ने या के भन्ने के?
हामीले भेट्ने त उहाँलाई प्रश्नै आएन, उनीहरूको सरकार हो, उनीहरूले म्यान्डेट पाएको छ, उनीहरूले कुन प्रकारले आफ्नो कार्य गर्नु चाहन्छ त्यो उनीहरूको अधिकार हो र उनीहरूसँग मिलेको घटक दलहरूको पनि अधिकार हो कि आफ्ना जुन पार्टीले उहाँले सपोर्ट गरे र पार्टीलाई सत्तामा ल्याए, डबल इन्जिन या कति इन्जिनको सरकार बनाए, त्यो सरकारसँग मिलेर समाधान ल्याउने उनीहरूको जिम्मेदारी हो। राम्रो उनले सल्युसन ल्याउँछन्, उनले एउटा आकाङ्क्षा पुरा गर्ने सल्युसन ल्याउँछन् भने हामी त्यसलाई निश्चय नै हामी स्वागत गर्नेछौँ। तर उहाँले जनताको आकाङ्क्षाको विरुद्धमा कुनै सोल्युसन ल्याउँछन् भने हामी त्यसलाई पुरजोर विरोध गर्नेछौँ।
अब जिटिए क्षेत्रमा पनि जिटिएको चुक्ति हुँदा पनि धेरै नै डुवर्सका क्षेत्रहरू टाढिएर गएको छ है। यो नयाँ चुक्ति आउँदा के तपाईँहरूले त्यो डुवर्सको भूभागहरू जोड्ने केही सोच्ने केही?
मैले जसो भने हामी चाहिँ यस पक्षमा छौँ, यहाँको जनाकाङ्क्षालाई पुरा गर्ने समाधान आउँछ भने त्यसलाई हामी समर्थन गर्छौँ, जनाकाङ्क्षाको विरुद्धमा कुनै सोल्युसन आउँछ भने त्यसलाई हामी पुरजोर विरोध गर्नेछौँ।
युवा पिँढीलाई एक प्रकारको जेनजीहरूको आक्रोश बढिन्छ, यसमा के भन्छ?
जेन्जीको आक्रोश यो धेरै सालदेखि जो आक्रोश छ त्यो फुटेर निस्केको मात्रै हो र जेन्जीले जो आक्रोश देखायो त्यो आक्रोश जेन्जीको मात्रै होइन, पुरा समाजकै हो। तर जेन्जीले चाहिँ हिम्मत गर्यो र जेन्जीमा चाहिँ हिम्मत रहेर उहाँले त्यो आक्रोशलाई प्रकट गर्न सक्यो। जेन्जीभन्दा पुरानो हामीहरूमा त्यति सायद हिम्मत रहेन होला। अनि आक्रोश के को लागि हो? आक्रोश यत्रो वर्षदेखि जो प्रधानमन्त्रीले झुटमाथि झुट, झुटमाथि झुट, जो पहिलो झुट त्यहाँबाट सुरु भयो कि 15 लाख रुपियाँ तपाईँको हरेकको ब्याङ्क एकाउन्टमा आउँछ, त्यसपछि झुटको गन्ती गर्नुभयो भने असङ्ख्य झुट छ। बेरोजगारी बढिरहेको छ, यहाँ मान्छे नानीहरूको भविष्य छैन, एक्जाम दिनु जान्छ एक्जामहरू क्यान्सल हुन्छ, एक्जाम बल्ल दियो भने नोकरीको छैन, यहाँ पेट्रोलमा धान्लेबाजी भइरहेको छ, E20 हालिरहेको छ, रासन कार्डबाट मान्छेको नाम काटिरहेको छ, भोटबाट मान्छेको नाम काट्दैछ, अनेकौँ सयौँ प्रकारले मान्छेलाई दुःख दिइरहेको छ। तर ती सबमा प्रधानमन्त्रीले चाहिँ उनले जसरी अमेरिकामा भन्नुभएको थियो, सब चङ्गासी भन्छ, सब ठिक छ भन्नुहुन्छ उहाँले। मान्छे यहाँ बिजोग भइरहेको छ, प्रधानमन्त्रीले सब चङ्गासी भनेपछि मान्छेलाई के रिस उठ्दैन र? त्यही रिस, त्यही आक्रोश चाहिँ जेन्जीले प्रकट गरेको र यो रिस अझै पोखिँदै जान्छ। यो रिस एकदमै कन्ट्रोलदेखि बाहिर भइसकेको छ सरकारको। र मोदी सरकारले 15 सालदेखि जो मिडियालाई प्रयोग गरेर, क्युरेट गरेर मोदीको जो एउटा इमेज बनाएको थियो कि मोदी चाहिँ एकदमै छुइन सक्ने किसिमको एउटा व्यक्तित्व हो र मोदी चाहिँ भगवान समान हो भन्ने, त्यो चाहिँ जेन्जीले तहस नहस गरिदियो। उसले जो करोडौँ रुपियाँ लगाएर जो इमेज बनाएको थियो त्यो इमेजलाई तहस नहस गरिदियो र त्यही करोडौँ रुपियाँ लगाएर राहुल गान्धीलाई जो बदनाम गर्ने उनीहरूको जो एक्सर्साइज थियो त्यसको पनि एकदमै त्यो एक्सर्साइज पनि तहस नहस भयो। आज जनताले बुझेको छ, जेन्जीले बुझेको छ, हामीले बुझेको छौँ कि यदि देशको भविष्य हामीले सुनिश्चित गर्नु हो भने राहुल गान्धीको नेतृत्वमा यो सरकारको परिवर्तन हुनुपर्छ अनि नयाँ सरकार आएर जनाकाङ्क्षालाई हर प्रकारले पुरा गर्नेछ।
पहाडको जेनजीलाई कसो?
पहाडको जेन्जीलाई म यही भन्न चाहन्छु कि आज हेर्नुहोस्, जेन्जीलाई हामी धेरै सम्मान गर्छौँ। आज हामीले बुझ्यौँ जेन्जीको कति ताकत रहेछ भनेर। आजसम्म समाजले सायद बुझेको थिएन जेन्जीको कति ताकत छ भनेर, तर जेन्जीले कति चाहिँ ताकत राख्दो रहेछ त्यो आज हामीले बुझेको छौँ। यहाँका पनि समस्याहरू धेरै छ, यहाँ पनि बेरोजगारी छ, यहाँ पनि भ्रष्टाचार छ, यहाँ पनि नेता मात्रै धनीको धनी भएको भएकै छ, यहाँ पनि तपाईँको दैनिक जीवनमा समस्याहरू छ, यहाँ तपाईँले एक्जाम दिनु मुस्किल छ, एक्जाम दियो भने नोकरी छैन, नोकरीको जाँदा त्यहाँ घुसखोरी छ, यहाँ तपाईँको बजारमा समस्या छ, घरमा बस्तीमा समस्या छ, पानीको समस्या छ, महँगाईको समस्या छ, तपाईँले स्कुटी चलाउनु छ, गाडी चलाउनु छ, त्यो बिग्रिँदै जाँदैछ किनभने पेट्रोलमा E20 हालेको छ। यो सबैमा हामी तपाईँबाट धेरै आशा गर्छौँ कि तपाईँको आवाज तपाईँले उठाउनुहुनेछ र तपाईँले आवाज उठाएर समाजलाई हिम्मतको बाटो चाहिँ तपाईँले देखाउनुहुन्छ भन्ने हामीले जेन्जीबाट आशा गरेको छौँ।
एमएस लाहेज अनि सुल्तान एलएलसी दुबई युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। फ्रेसर्सहरूले आवेदन दिन सक्नेछन्। Working time 12 hours and 30 days. Age 22देखि 38 वर्षसम्म। Qualification minimum 10 pass, height minimum 5.6 inches अनि माथि, इङ्ग्लिसमा कम्युनिकेट गर्न अनिवार्य। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन साथै युएई श्रम कानुन अनुसार अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Interview venue Future Vision Consultancy Siliguri, contact 9800888286, 9475089155 अनि 7063044789। Website www.futurevisionconsultancy.com। Location near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Interview 27 August 2026 बिहिबारको दिन हुनेछ।